हेलो, कहाँसम्मको यात्रा तपाईँको?
पोखरा 4 बजिसक्यो।
हजुर?
4 बजिसक्यो पोखरा पुग्नुमा।
4 बजिसक्यो पोखरा। यतिखेर हामी सीतापाइला आइपुगेका छौँ। सीतापाइलाबाट चाहिँ हामी पोखरा धार्के निस्किने यहाँबाट।
धार्के।
ए, यहाँबाट चाहिँ धार्के हुँदै हामी पोखरा पुग्नेछौँ है त। हामी चाहिँ सीतापाइला हुँदै धार्केतर्फ जाने बाटोमा हिँड्दैछौँ। यो बाटो पनि एकदम दामी छ। एकचोटि हिँडेको थियो हामी मुस्ताङबाट फर्किँदाखेरि, त्यस पछाडि त हिँडेको छैन जस्तो लाग्छ। छैन हिँडेको। मुस्ताङबाट फर्किँदाखेरि हो एकचोटि हिँडेको, तर बाटो एकदम दामी बाटो, दामी छ है, दामी। कति मिनटको डिफ्रेन्स हुन्छ यहाँदेखि धार्के जानु र कलङ्कीबाट धार्के?
15, आधी घन्टा जति।
आधी घन्टाको फरक भनेको आधी घन्टा छिटो भएको यो बाटो।
छिटो त हुँदैन, तर आनन्दले हिँड्नु पाइन्छ।
छिटो त हुँदैन तर आनन्दले हिँड्न पाइन्छ अरे है गाइजहरू यो बाटो हिँड्दा चाहिँ। जाने बाटो सफा मात्र छैन है, फोहोर पनि छ। ठाउँ ठाउँमा चाहिँ अलिअलि पाउडर लाग्न दिन्छ। नेपालको बाटो हो नि त। यति बेला सीतापाइलाबाट हिँडेको कति मिनटमा? आधी घन्टामा आइपुग्यो? 45 मिनटमा?
आधी घन्टा।
आधी घन्टामा चाहिँ धार्के आइसकेका छौँ। अब हामी अर्को यता जान्छ। ओहो, बाटो पुरा बन्दैछ। कति सानो बाटो त नेपालको। हामी सीतापाइलाबाट निस्केर धार्के आइसकेका छौँ। अब चाहिँ मुगलिनतर्फ जाँदैछौँ। बाटो एकदमै अप्ठ्यारो चाहिँ रहेछ। यति बेला हामी धार्के आइपुगेको छौँ। 4 बजेर 30 मिनट भयो। हजुर? हो, मैले यहाँको मलाई चाहिँ यो धार्के लाग्यो, कस्तो एकदमै लामो लाग्छ भनेर। मनिषा दिदीको गाउँ हो है, गजुरी, गजुरी। दामी दिदी यार। नमस्ते सबैजनालाई। बिहानको 5 बजेको छ। हामी चाहिँ हिजो बेलुका 8:30, 9 बजीतिर पोखरा आएर रेडी भइसकेको छौँ। यति बिहान बिहानै यसरी राम्री भएर बसेको, राम्रो राम्रो भएर बसेका छौँ पोखरा घुम्नको लागि। फुल भिडियो हेर्नु होला कस्तो हुन्छ। पोखरामा अलमोस्ट रेडी भइसकेका छौँ। यति बिहानै रेडी भएर घुम्न जाँदैछौँ गाइजहरू, होइन? कहाँ कहाँ लिएर जाने पोखरामा?
सबै पोखराको जति।
कति टाइम लाग्छ पोखरा घुमेर? बन्दीपुर पनि जानु छ गाइज आज हामी। कति टाइम लाग्छ? कति टाइम लाग्छ भने पोखरा घुम्न?
2-4 घन्टा घुमिहालिन्छ नि पोखरा, सानो छ।
हिजो आएर बसेको हो हामी चाहिँ, आमा झन् लड्यो। हिजो आएर बस्यो हामी चाहिँ। अब आज पोखरा घुमेर बन्दीपुर जाने प्लान छ गाइजहरू। म्याचिङ म्याचिङ भएर हिँडिरहेको छौँ होइन, रेड कोट, रेड सर्ट।
हेर्ने।
हामी चाहिँ होटलबाट बाहिर निस्किसकेछौँ। अब चाहिँ यसरी बिन्दबासिनी गएर राम कम्ती टल्काएन नि यहाँ, के अरे उतो लाएर।
मेरो क्रिम लाएर कम्ती टल्का होइन नि यहाँ मान्छेहरू। काठमाडौँको जस्तै जाम हुँदो रहेछ यहाँ। मैले काठमाडौँ भ्यालीभन्दा बाहेक के हो, लाइटर हो क्या?
जाम होइन यो,
हजुर,
यसलाई जाम भन्छ यो ट्राफिक लाइट।
जे भयो नि अरू कहीँ मैले यसरी रोकेको देखाएको छैन। काठमाडौँ भ्यालीभन्दा पछाडिको उसमा पनि थियो, चितवनमा पनि हुन्थ्यो है। अनि यहीँ
पोखरा म्याराथनमा सहभागी हुँदै हामी भनेर
पोखरा म्याराथनमा अरू चाहिँ हिँडिरहेछन्, हामी चाहिँ बाइकमा
हामी चाहिँ बाइकमा सहभागी जनाउँदै नानीहरूले हेर भ्यालेन्टाइन नमनाएर दौडेको म्याक्सिमम् भर्खरको युथहरू
बच्चै बच्चाहरू छन्।
होइन सबै छन् हो, तर ठिक हो यो मोबाइलमा भन्दा यस्तै राम्रो।
मोबाइल पनि मजा आउँछ, मोबाइल आनन्दले घर बस्नुभन्दा यो कुद्नुभन्दा त
एक्सर्साइज
कति धेरै त नि आमा।
पोखराको सबै उक्लेर आयो।
ए बिन्दबासिनी ऊ त्यो जङ्गलमा हो
यहाँबाट मुस्ताङ जाने बाटो
मुस्ताङ जाने बाटो पनि। अँ हो त साँच्ची, हामी मुस्ताङ जाँदाखेरि हिँड्दै बाग्लुङ जाने बाटो नै
बागलुङपछि बेनी
मन्दिर जाने बाटो
त्यहाँ ट्राफिक मात्रै देखिँदैन, त्यहाँ निस्किने होला सर्टकट होला।
त्यहाँबाट चाहिँ निस्किने। ओ बिन्दबासिनी मन्दिरको दर्शन गर्न आएको छौँ। पहिला चाहिँ हामी यहाँ यता साइडबाट आएको थियौँ, यहाँ छ मन्दिर चाहिँ, यहाँ माथि यताबाट छिरेर यो हुँदै जाने हो क्या अरे। अहिले चाहिँ
ह्यान्डसम देखेँ आज,
मन्दिर आउँदा नि नाटक पार्नुपर्छ।
ह्यान्डसम देखेको छ अहिले। के जस्तै
स्वयम्भूको जस्तो होइन?
बाटो भने
अँ
मन्दिरहरू प्रायः अग्लो ठाउँमा हुन्छ नि त, अग्लो ठाउँमा छ सिँढी चाहियो।
यता हेर्नु त एकछिन तपाईँ झिल्के झिल्के
झिल्के उमेरै झिल्के हुने छ त अहिले।
बुढो भइसक्यो, 30 वर्ष माथि नाघिसक्यो, त्यही पनि।
यस घडीको 3
हो कि भन्नु तपाईँ 30 वर्ष माथि नाघिसक्नु भयो त्यो।
ए हल्ला 25 लाग्यो
30 लाग्यो अब अरे, 30। अह होइन, तपाईँ ठ्याक्क 30 लाग्नुभयो, 30।
25 वर्ष भएको 5 वर्ष हो।
नो 30। सही सही भन्नु 25 वर्ष भएको 5 वर्ष भयो तपाईँ। ढिलो चाँडो भयो नि मुखबाट निस्किहाल्छ बिचरा।
यस्तै छ जिन्दगानी। जुत्ता चप्पल त अनिवार्य राख्छ के अरे।
हाई गर्छु नि त मन्दिर आएर।
यो मेरो राम्रो लक्षण भनेको हाई।
के हो जे पाए तपाईँले हाई गरेर बिगार्ने हो सबै कुरा।
हाई कति बाटो
यो चाहिँ मेन मन्दिर है। आहा कस्तो राम्रो देखेको यो, हेर्नु न यो कहाँ यो त माछा पुछ्रे हो नि उता देखेको बिन्दबासिनी मन्दिर।
अझ खुले ऊ आएर माछा पुच्छ्रे
पहिला हामी यहाँ तलदेखि लाइन बसेर यस्तो घुमेको आएको थियौँ।
हामी यताबाट आएको थियौँ नि त, अहिले त वान वे गरेर
हजुर
अहिले वान वे गरेर जस्तो।
भोलिको लागि तयारी पनि होला। कस्तो राम्रो घुम देख्यो कि यो।
चलाउँ क्या ऊ भयो ठिरी आयो।
के के छ रहेछ यहाँ?
हजुर
यहाँ चाहिँ सरस्वती माता हो। नारायण भगवान्, मलाई एकदम टन्नै पढ्न आउँछ है भगवान्।
फोटो खिच्नु भिडियो बनाउनु क्या।
हजुर किन भगवान्को बनाउनु होइन?
जय श्री सरस्वती माता।
कस्तो राम्रो ठाउँ के यो, म पुग्छु होला त। कस्तो राम्रो लाग्यो मलाई यो। यस्तो तपाईँ त बिचकोमा पुग्नुहुन्छ, बिचकोमा पुगेर देखाउनु, बिचकोमा, त्योभन्दा बिचकोमा। नाइस। नारायण भगवान्। विन्ध्यवासिनी मन्दिरको परिसरमा छौँ हामी। यो चाहिँ मेन मन्दिर हो। त्यसपछि त्यहाँ रहेको लक्ष्मीनारायणको मन्दिर, यो चाहिँ उतापट्टि हुनुहुन्छ शिव भगवान्, शिव मन्दिर त्यतापट्टि छ। आज यो अगाडि चाहिँ पुरै पोखरा भ्याली हो।
पोखरा अरे कुहिरो लगाएर डुब्ने भयो कि आज।
म पोखरा बेला चाहिँ यस्तै हुन्छ, कहिले पानी पर्छ। अनि लेक साइड कता हो?
यतै हो लेख्छ, यतै हो।
कता?
त्यो डाँडा मुनि हो क्या, यतापट्टि डाँडाको यतापट्टि खोला खोल्छ।
ए यति हो पोखरा, अनि यति हो भ्याली।
पोखरा छ सानै हो एरिया। सारा सारङकोटैमा
खोइ सारङकोट? ए उतो है सारङकोट।
केही छैन।
केमा सारङकोटमा मान्छे चाहिँ मरिहत्ते गरेर आउँछ नि, तपाईँलाई चाहिँ केही हुँदैन, कहीँ पनि केही हुँदैन। कस्तो खालको मान्छे हो?
आज पोखरा भ्याउनु छ,
हजुर
पोखरा भ्याउनु छ आज।
घुमेर नभए भोलि जाने।
बन्दीपुर जानु छ। ए धेर यहाँ कहाँ छ पोखरा धेर भयो।
हजुर अनि घुमाउनु लिएर गएको रे आएको रे, अनिखेर यस एउटा च्यास फोटो खिच्यो सक्यो।
त्यही त, अनि घुम। That's it.
हुँदैन।
अब कि यहाँ लडीबडी गर्नु त बसेर
अघि हामी आउँदाखेरि पुरै खाली भएको, अहिले पुरै भिड छ त्यहाँ। यहाँ केही गर्नु पर्दैन क्या, मलाई यसरी टिका लगाइदिनु प्लिज।
त्यस्तो त्यो ल बुझेँ मैले। ल ल ल टिका उ लगाइसकेको छ त्यस्तो त्यो नै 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 नै
ल अब आफै गर्नु प्लिज प्लिज। के
ल्याग्ने हात लगाइदिनु त्यस्तो काम पनि लाउने थाहा छैन त।
के थाहा छ?
मायामा माया घुमाउनु ल्याएको छु, फोटो खिचेको छु, भिडियो खिचिदिएको छु।
त्यति टाढा गयो ला।
माथि
माथि
ल भयो। लेक साइडको मन्दिर होइन, Lake side Pokhara, Pokhara.
Boat for rent, boat for rent.
छिटो गरेर जानुपर्छ त्यो टक्क घुम्ने मजाले जानुपर्छ।
हजुर अँ अँ
बाइकको टेन्सन टेन्सन हल्का भयो। अर्को पनि छ सर बाइकले त
अनि यता ल्याएर भइहाल्यो नि।
कहीँ चाहिँ छैन, त्यहाँ हाल्यो भने झिक्नै सकिँदैन।
ए कस्तो राम्रो देखायो।
हामी अघि चाहिँ बिहान चाहिँ सुरुमा यहाँ आउनु पर्ने रहेछ क्या, भिडभाड हुँदैन थियो नि त।
अँ
पुराना डुङ्गाहरू
पुराना दिनहरू।
गर्नु मन लाग्यो कि।
माथि गरौँ न भाइ, फेवामा के अरे बेगनासमा
कहाँ गर्नु? बेगनासमा दिँदैन नि त, कायाकिङ छैन नि त, फेवातालमा मात्र हो। बेगनास पनि यत्रै ठुलो लेक हो।
ठुलै छ, त्यत्रो पनि छैन। पछाडि बस्नु
नबस्नु तपाईँ, पछाडि बस्यो भने पछाडि फर्किनुपर्छ होला नि त।
भइहाल्यो।
उयो त्यही भएर यतापट्टि बस्नु भने यता राम्रो आउँछ कि।
अब अहिले भइहाल्यो नि। कस्तो राम्रो देख्ने बोट
यो यस्तो त्यो हामी के अरे उसमा गएको बोट यस्तो हो र होइन नि है?
कहाँको यस्तै त हो नि,
कुलेखानीको यही बोट, यस्तो बोट हो नि साँच्चै।
यस्तै त हो नि।
कति फिट छ दाइ यहाँ तल? 23 मिटर।
फर्किँदा नि यसमै आउनुपर्ने हामी। ए ओके,
कपडै ल्याएन तर
सबै लुगा भिजिहाल्छ।
पानी चिसो त छैन, कायाकिङ मतलब पानी चिसो छैन, सकिन्छ गर्नलाई।
लुगा भिज्छ
दाइ त्यो कायाकिङ गर्दाखेरि चाहिँ अनि कसले मोनिटर गरिरहेको छ?
आफैले।
आफै गर्ने? कि यो भइसकेपछि पछि बनेको ताल हो? तपाईँलाई के लाग्छ?
सुरुमै ताल थियो होला नि,
तालको माथि घर बनाएको।
ताल बाराही भन्छ नि, ताल बाराही, बाराही मन्दिर पछि मेरो अनुमान।
यो हो श्री ताल बाराही मन्दिर जुन पोखरामा अवस्थित छ। हामी चाहिँ बोट चढेर पहिलोचोटि मन्दिर दर्शन गर्न आएको। नेपालको यही नै होला सायद, बोट चढेर दर्शन गर्न आउनुपर्ने मन्दिरहरू। कस्तो भयो तपाईँको एक्सपिरियन्स बोट चढेर आउँदाखेरिको? हजुर,
पानीमाथि तरेर आएको अँ
माछा हेर्ने ठाउँ अरे। यो माछा खान्छ कि खाँदैन लगेर?
खानु दिँदैन नि, कहाँ दिन्छ त नि, एउटा माछ मार्नु दिँदैन नि।
त्यो चाहिँ पिस प्यागोडा। एकछिन हामी त्यहीँ जान्छौँ, तर टाढा रहेछ है यहाँदेखि
धेरै टाढा ऊ यहाँ कहाँ उहाँ कहाँ पुगेर अनि घुमेर जाने त।
कहाँ।
हामीले अहिले यहाँ माथि टपमा छौँ नि, ऊ उहाँ पुगेर फेरि उहाँ जाने, हिँड्नु पनि पर्छ।
ठुल्ठुलो है माछा।
यहाँ रमाइलो हुँदो रहेछ यहाँ।
हजुर,
हजुर ए
के भन्नुभयो?
उहाँ दाइ लानु बिचमा बिचमा बस्ने वेट मिलेन, मोटो मान्छेलाई मिलाउनु गाह्रो छ।
मलाई ल अब कायाकिङ कहाँबाट गर्ने?
अघि हामी बाहेक तिनजना हुनुहुन्छ, अहिले दुईजना हो। अहिले हामी बाहेक तिनजना हुनुहुन्छ नि त, अहिले दुईजना हुनुभयो।
How are feeling? कालो न कालो देखेछ तपाईँलाई। एन्टी लाइट, एन्टी लाइट परेर
एन्टी लाइट पऱ्यो। अघि उताबाट आउँदा राम्रो थियो।
डर लागिरहेको तपाईँलाई?
छैन ला, के डर छ यस्तो डुबिँदैन।
त केही नै हुँदैन हौ। म स्विमिङ तपाईँलाई आउँदैन भने यति यहाँदेखि त्यहाँसम्म स्विमिङ जानु सक्नुहुन्न? केही भयो भने सर्लक्क पछाडि फर्किदिने, सक्यो।
ल थाहा छ हामीलाई, हामी पानीमा खेलेको मान्छे।
कहाँ खेलेको त्यो जिर्गा खोलामा खेलेर नाटकमा
चौधा खोला।
चौधा। तपाईँले खोलाको त्यत्रो धाक लाउनुहुन्छ होइन, तर त्यो खोला कहिले ठुलो देखेको छुइनँ मैले 3 वर्षदेखि।
अनि यता उहाँ शान्ति स्तूप भयो, त्यहाँ देखिएन, त्यसको अझै माथि अर्को डाँडामा चाहिँ शिव
अब योचोटि अब चुनावमा जाँदाखेरि 18 गते जाने, 19, 20, 21।
अब भोलि त जान गइन्छ, जानै सकिन्न होला यार।
I let go, sorry, no vote for corrupted people.
रुटे उहाँ किला पुगेर जानु भन्ने रुटे।
ल धन्यवाद दाइ।
अब चाहिँ हामी तालबाराही फेवा ताल घुमेर फर्किसकेको छौँ। अब कहाँ जाने?
अब हामी सुरुमा पिस प्यागोडा जाने होला, पिस प्यागोडा अथवा डेभिड फल्स र उतै एकै ठाउँमा छ, माथि गएर घुमेर आउनु
कहाँ?
कजरी झुम्का।
भनेको तर भोक लाग्छ।
नाइ,
अनि हेर्ने कि सस्तो दिन्छु नि।
म लाउँदै लाउँदिनँ। अनि कतिमा दिने?
आउनु अन्त 100 मात्र गरिदिन्छु, जुन लेने हेर्नु, जुन लेने 100 हो कि
जुनलाई पनि 100 अरे। ल,
लानु यस्तो छ।
100 भन्दा मिलाएर देऊ न त, अनि लान्छु।
150 गरिरहेको भएर 100 भन्नु।
मलाई सुहाउँछ।
दामी छ
भाइले भनिहाल्यो भनेर। अरू हेरौँ त, अरू कसो कसो छ?
झोला माथि
अरू खोइ हेरौँ त, अरू के के छ त्यो हेरौँ।
अरू
अरू बेसी पनि कसरी
बेच्नु किन छ खासै
त्यस्तो त्यो झुम्के किन बरु?
ब्रेसलेट भन्दा
त्यो खुइलिन्छ।
दुइटै किन्नु
उयो यो कहिले लाउने झन् यो?
अहिले लाएर हिँड्नु, अहिले केही लागेन त।
अँ नै, ब्रेसलेट किन्छु म।
ब्रेसलेट किन्नु, झुम्का र ब्रेसलेट दुइटै किन्नु नि।
फ्रीमा दिने एउटा? अँ, यो
होइन,
एउटा फ्रीमा देऊ न।
जब साउको आफ्नो आफ्नो म दिइहाल्छु।
कसको यो?
त्यो साउ
तिमीलाई कति पैसा आउँछ?
होइन, महिना मात्र दिन्छ, महिना महिना 10,000
हजुर, कति दिन्छ महिना? 10,000। के लाउने यो अब?
होइन। तिम्रो कति सानो बनाएको
ठिक, मेरो हातलाई मुन्ने। अँ
अलि सानो।
ल, के thank you भाइ।
Bye bye.
ए, तर उता हो, मतलब चमेरो गुफा भनेको नेचुरल होइन कि म्यान ऊ हो, मेनमेड हो?
थाहा छैन होला,
म्यानमेड हो र? होइन नि। मलाई के लागेको थियो थाहा छ?
टाढामा होला।
अँ, डाँडामा होला जस्तो लागेको थियो। त्यो बाइ, त्यो उसलाई लिएर जानु नदिनु भने होइन स्कुटरलाई। अनि त्यो जा स्कुटरले जित्ने जा। अब यस्तो आजकल कसैले नकिन्नु होला दाजु।
उकालोमा हो, सम्म त फेरि सक्दैन कसैले।
उकालो ओह्रालो भन्ने जहाँ पनि कुद्नु पर्यो। त्यहाँ हेर्नु त, एउटा डिओले जित्यो छ्या। ल ल, जितेर देखाउनु त सक्नुहुन्छ? ल त, पहिला आउँदा कति बाटो थियो। तैँले यहाँ आउँदाखेरि त्यो के भन्छ, बुढा नीलकण्ठभन्दा माथिको गुम्बा छ नि, त्यस्तै गुम्बा होला है, त्यही हो। सुन्तलालाई यसरी तासेर कसले खान्छ? म खान्छु, किनभने मलाई भिडियो बनाउनु छ। अनि एउटा हातले सुन्तला तास्यो भने भिडियो कसले बनाइदिन्छ? न मुखै बिग्रियो यार।
बनाउने हो रिल भन्नु
दुई ठाउँै जाने नि अब आएपछि।
दाइ के प्लिज के please try to understand me.
कति टाइम लाग्छ सोध्नु त यहाँ?
पखमा हेर, यता 1.5 किलोमिटर हिँड्नुपर्ने थियो।
ल, तपाईँले बाइस गर्दै हुनुहुन्छ किन भन्नु न, यता बौद्ध स्तूपा, उता शिवजीको मन्दिर।
खै अन्त
के गर्नुहुन्छ तपाईँ? यस्तै भयो।
अस्ति त्यो बेला नि यस्तै भएको होइन, यस्तै भयो। तल आएपछि पानी थियो, तर पनि राम्रो देखियो होइन। हो, हामी त्यस्तै
धान ओ दामी देखेको, यति चाहिँ दामी देखेको सुन्ने कहाँ भनेको पुरीको। ए, यहाँ बाई फुट यो बाटो रहेछ। नजिकै छ जस्तो छ त अनि हिँडेर जाँदा नि। यो किन घुम्नु?
बाटो
दामी बनाएको चाहिँ बाटो चाहिँ। तपाईँहरू आउँदा पुरै अफ रोड थियो होला नि,
यो त यहाँ आएको दिने हो
आउनु भएको थिएन।
कडा रहेछ नि यो ठाउँ त। ठिक गरेको त्यहाँ नगएर यहाँ होइन, त्यहाँ त केही पनि छैन, त्यो गुम्बा जस्तो मात्रै हो क्या
पुम्दीकोट यो भर्खर त भर्खर कन्स्ट्रक्सन सक्यो हो यसको त।
त्यहाँ रे। त्यो त थाहा थिएन कि त्यसरी हामीलाई।
मलाई thank you भन्नु, मैले गर्दा
जय भोलेनाथ।
नेपालीले बनाउँछु। How are you feeling?
यस्तो रमाइलो, यस्तो रमाइलो, बबाल रमाइलो।
अब तपाईँ हिँड्दै जाउँ भनेर हो कि अघि?
अहिले त हिँड्दैछ, म गाडीमा बाइकमा आउँछु, को छिटो ल।
ल म त गइदिन्छु।
यता नि हिँड्नु पर्छ।
वाउ, भोलिको लागि तयारी हुँदैछ यहाँ शिवरात्रिको लागि सबतिर। कस्तो क्युट क्युट यो। यो चाहिँ महादेवको गुफा रहेछ, उतापट्टि चाहिँ मन्दिर।
भित्र तल डेभिड फल भएको ठाउँमा तल बसिरहेको हिँडेको। अब त्यत्रो हाइवे।
त्यो डेभिड फल हो
डेभिड फल गुप्तेश्वरी।
त्यसरी।
केही बुझ्दैन, म पछि गर्दैन, यहाँभित्र भएर क्या तल तल भएर। ल।
हिँडिँदैन, ढुङ्गाबाट पानी परेर गर। यहाँ नै
त्यो माथिको चाहिँ
ढुङ्गा हो,
त्यो व्हाइट व्हाइट कलरको।
ढुङ्गा हो क्या, ढुङ्गा हो,
हजुर पक्का ढुङ्गा हो।
चिप्लो होला है।
कति ढुङ्गा रहेछ यो त।
अँध्यारो अँध्यारो।
जय जय
जय शम्भु
यस्तो त्यो चुम्बक जस्तो के झुन्डेको के के।
भोलेनाथ।
नाही बाबा, आपल्याला आता पुढे जायचं, उतरायचं लय त्रास आहे हो.
आइसु आइसु।
नाही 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 नाही, मला नाही हे जात नाही नाही, कधी जाऊ नको.
नको आसु हे बघ कसा रस्ता आहे।
पाय बी घसरून. या मागायचं नाही जावा वर लई एकदम असं प्लेन आहे, मला नाही उतरायचं, जावा त्या परत जावं.
खतरा छ खतरा।
हतार गरेपछि
आप क्यों नहीं गए?
Sir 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 sir, thank you. त्यस्तो हतार गर्नु।
आप क्यों नहीं गए अंकल जी?
कुठपर्यंत आहे बाबा? मैं वो पैर अरे लय फिसलतंय तिकडं पुढं. वो उतरने के लिए शेप है स्लैब, ये नहीं जमता है.
David Fall.
यो सुसुरो त अन्नपूर्ण होइन, माछापुच्छ्रे जस्तो देख्दैछ है।
त्यसो भए मैले देखाएको अन्नपूर्ण छ।
माथि थाहा नभइकन किन बोल्नुहुन्छ तपाईँ?
अनि त्यस माछा पुच्छर जस्तो थियो। अनि अहिले हामी यही देख्यो, यही मुनि गएको थियौँ अहिले हामी।
यति हो हेर्न।
अहिले त्यहाँ सेतो सेतो पानी आएको देख्यो त, ऊ त्यहाँबाट आएको थियो सेतो सेतो।
अँ खोइ त यो झरेकै त्यही हो।
त्यहाँ होइन, उयो यहाँ मुनि अघि गएको हामी।
अँ
यही केही थिएन,
नचिन्ने हो भने चाहिँ तपाईँ अँगालो नमार्ने मलाई।
खालि सोच्नुपर्छ त्यसको बारेमा चाहिँ। कताबाट तिमी जान्छौ र
हाइवेबाट यता आइसकेपछि बाटो खत्तम छ, 4 किलोमिटर छ। भ्यू टावर होला यो, फोकटमा पैसा सकाखान् भ्यू टावर बनाएर। मासु बास्ना आइरहेको छ, ऊ त्यहाँ पकाएको त्यहाँ मिठो देखिरहेको छ है। ओ my God.
यो चाहिँ ऊ भएन है।
कति घुम्नु यार?
आज हिजो बेलुका आएको
त 2-4 दिन घुम्नुहुन्छ यतै।
जाने अब आज बन्दीपुर जाने अब
बन्दीपुर नि कता उता तमलतिर घुम्न जाने हो त्यता।
उता दमौली अलि अगाडि
त्यता रमाइलो छ ठाउँ
छ
बन्दीपुर। भोलि फर्किने घर
बन्दीपुर। अब भोलि फर्किने
जान मन लाग्छ।
होइन सोधेँ
ए